बेसी दिनु पाउँदैन।
सूर्यांश रेड हराइसकेका छन्।
दिँदैन अब। कतिचोटि बनाइसकेको
हाफ पछि फेरि पनि हामी पुनः आगमन भइसकेका छौँ।
अलिक यता बसी
अब खेल के हुनेछ? हाफभन्दा अगाडि स्कोर 0-0 रहिरहेको छ।
सुरु पनि
अहिलेसम्मको स्कोर 0-0। अब
गरिरहेको छु।
सुरु
उतै दिन्छ कि यिनीहरू।
र यो विसलका साथ हाफ भने सुरु भइसकेको छ। पहिलो चार्ज के
थिएन हौ।
अफसाइड।
अप।
ए पर्चनको कि सक्षमको ए पर्चनको रहेछ हेडिङ।
फलो।
फ्रिकिक हान्ने तर्खरमा सूर्यांश रेड। के यो घातक हुनेछ या छैन?
यो बल।
यो बल क्याप्टेन सूर्यांश प्रचण्ड राईबाट सिधै आउट।
आउट। कस्तो नराज।
अब गोल किक हान्नतर्फ जर्सी नम्बर 8 वरुण बोर्डिङबाट।
साइन पो होला नि।
यस्तै
जर्सी नम्बर 8 पुरा र यो एकदमै लामो र हाम्रो लेखा हुनार भाइ जर्सी नम्बर 7 पप्पु यो राजु दाजुभाइले हामीलाई अस्ति गोल्डन स्टारलाई हराउन सफल हुनुभएको थियो भने अब थ्रोइन हान्ने तर्खरमा
पो त राजु त
अहिलेको थ्रोइन हान्ने तर्खरमा
हाम्रो भेजी भाइलाई
अल्बर्ट लिम्बू।
रति ए हेर बिलाई रेड कहाँ पुगिसक्यो क्वार्टर फाइनल।
राम्रो छ।
कुइनालाई कुइनालाई सिङ्गल हान्दै सुरज रेडले।
हँ?
यो
रति हेर्दा चाहिँ खेल्न पाउँछ त।
भिडियो गरौँ न यिनीहरूको।
लतिखेले खेल्न नि पाउँछ, आउन नि सक्छ।
कोहीमा। के गर्छ?
अनि छुट्टी त भएको।
हान्ने तर्खरमा फेरि पनि थ्रोइन हानेको तर्खरमा वरुण बोर्डिङबाट जर्सी नम्बर 4 एकदमै
हारेको।
खोला।
गर न
वरुणले हिजो कति गोल हान्यो है? वरुणले चाहिँ।
किन?
यसले हस्पिटल पुऱ्याइदिन्छ, मारिदिन्छ अरू डर लागेर लास्टमा त सेन्टरै नखटाउने रहेछ।
ब्याक सुट हान्ने तर्खरमा जर्सी नम्बर 8 वरुण बोर्डिङबाट। हाम्रा होनार सूर्य बोर्डिङ। ल यो के घातक हुनेछ या छैन? ए
कति सक्यो? अब अर्को रिजन भाइ अरे।
हाम्रा एकदमै र सूर्यांश रेडबाट केही खेलाडी परिवर्तन। जर्सी नम्बर 9 सक्षम दाहाल आउट, जर्सी नम्बर 11 रिजन लिम्बू इन।
यसले हान्छ यो भाइले।
सूर्यांश रेडको थ्रोइन के यो घात हाम्रो ट्राई दीक्षक राईबाट बल आउट हुन पुगेछ। अबको ब्याक सुटको लागि अबको ब्याक सुटको तर्खरमा जर्सी नम्बर 8 वरुण बोर्डिङबाट।
खेलेको बेला चाहिँ खेलेको यो भाइहरूले खेल्नु
आबाट आमा।
ल्याएको।
कार्ड पनि पाइसक्यो।
जर्सी निमाबाट राम्रो लङ थ्रो।
अनि रिजन भाइले हेर्नुभयो भाइ बडो भाइले हान्छ। हान्दै तै हान्न त्यो एकजना तैँले हान्न।
थ्रोइनको तर्खरमा सूर्यांश रेडबाट अल्बर्ट लिम्बू एकदमै
डाइरेक्ट डाइरेक्ट डाइरेक्ट।
भाइ ब्याङ।
र यो एकदमै लामो थ्रो।
भाइ हान्दै।
ल।
राम्रो सेभ गर्न सफल।
कस्तो। ल अब यताले भन्छ कि।
होइन पस्दैछ एकछिन पस्छ।
अब तर्खरमा जर्सी नम्बर 4 वरुण बोर्डिङबाट थ्रो।
अरू के छ नि
एकदमै राम्रो दीक्षक राईबाट बढी भएको छ।
5000
गोल किक हान्ने तर्खरमा जर्सी नम्बर 4, जर्सी नम्बर 8 वरुण बोर्डिङबाट।
15। सूर्यांशको
लाइभमा एकछिनै तल थियो लाइभ दुई दिन
इन्जुरी उयो हुन्छ क्या, अनि यो रिजल्ट हुन्छ क्या यो चाहिँ। अनि पोस्ट हाल्दा थियो क्या, होइन पोस्ट हाल्दा थियो क्या रिजल्ट।
ओइ
भाइ मान्छे पेट मान्छे पेट मान्छे पेट।
तिमीले भनेको सुनेछ भाइ पर।
अनि यहाँ उयो हो क्या, माइन्डबाट क्या मैले कम्युनिटी गर्छु।
अबको ब्याकसित हान्ने तर्खरमा अल्बर्ट लिम्बू, अल्बर्ट लिम्बूबाट यो लामो ब्याक सुट। फेरि पनि थ्रो इन हान्ने तर्खरमा अल्बर्ट लिम्बू नै। स्कोर अहिलेसम्म भने 0-0 नै रहिरहेको छ। कुनै टिमबाट स्कोर निकाल्न सफल भइरहेको छैन।
किपर राम्रो खेल्छ नि।
अब भने
कर्नर हौ।
कर्नरका तर्खरमा सूर्यांश रेड के यो घातक हुनेछ या छैन हामी देख्न सक्छौँ।
फेरि फेरि
ब्याक सुट हान्ने तर्खरमा जर्सी नम्बर 8 वरुण बोर्डिङबाट।
ला बाँच्यो।
कति कति खेल्छ?
फेरि पनि कर्नर हान्ने तर्खरमा वरुण। के यो सूर्यांशको लागि घातक हुनेछ?
सुनाइदिन क्या एकचोटि चाहिँ।
र यो
भाइ
दीक्षक राईबाट राम्रो
उता उता
थ्रोइन हान्ने तर्खरमा अल्बर्ट लिम्बू फेरि पनि।
जा जा जा। ओ छिर्न एउटा चाहिँ भाइ अरू भाइ।
विराज।
जर्सी नम्बर 7 अनि फेरि पनि राम्रो क्लियर गर्न सफल वरुण 8 निमा भोटे, एकदमै राम्रो थ्रो।
जानु पऱ्यो यहाँ त लास्ट। भाइ सुट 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 हान्नु भाइ पास बट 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 एकजना आइज।
रिजन लिम्बू।
बट भाइ बट बट बट।
दीक्षाको सेन्टरमा बसिराख न, बल आउँछ क्या। सेन्टरमा एकजना बसिराख्नु।
त्यो बाजी पो राख्छ।
फेरि पनि थ्रो इनको तर्फमा।
बल कन्ट्रोल
फेरि पनि
भेट्छ भेट्छ।
अब भने फेरि दीक्षक केही घातक हुनेछ छैन?
जुन भन्छ मजाले जितेर जान्छ।
अनि त्यो सुन्नु
राम्रो क्लियर अल्बर्ट लिम्बूबाट।
यो भाइले ढुक्कमा हानी उता थ्रो बनाइदियो।
फेरि पनि थ्रो वरुण बोर्डिङकै लागि।
फेरि पनि थ्रोइङ हान्ने तर्खरमा वरुण बोर्डिङबाट जर्सी नम्बर 4।
अल्छी लाग्दैन यसमा त।
र फेरि पनि श्रीराजकै थ्रो तलपट्टिबाट अल्बर्ट लिम्बे।
छिटो हाफ हुन्छ। रिजनलाई हान्दा ओइ रिजनलाई
फेरि पनि यो अगाडि बढिरहेको छ।
ड्रप गरेर हान न। ऊ पुऱ्याउँदैन क्या।
सुप सुप ए भाइ
देखेन हौ।
त्यो आइज, यहाँ आइज, त्यहीबाट हान्दा। अनि हिँड हिँड खेल्न
दीक्षक
यसलाई एमा हाल्नु पर्छ क्या।
फेरि पनि क्लियरकै तर्फमा जर्सी नम्बर 4 वरुण बोर्डिङका भाइ।
11 मिनट गइसक्यो यार।
सेन्टर भएको भए चाहिँ हुन्थ्यो क्या।
होइन
उताको सेन्टर त नराम्रो छ नि। उता
सेन्टर उयो पर्छ उता। अनि निमा भाइ उता भएको
झन्डैले छिरेको नि यो बल। यो बल फुत्केकोमा छिरिसकेको।
छिराउँछ यिनीहरूले फेरि। ओइ फल फल फल।
ला अनुहारमा दियो नि।
ओए पाएन होला नि त।
ला दाइ
के ओए ला सेन्टर होइन डाइरेक्ट रेड हो त्यो।
अनुहारमा दियो लात्ताले।
दियो त सक्यो अब।
र यो रेड कार्ड निमा भोटे श्रेयांश रेडबाट।
होइन अब एक म्याच छ अझै क्वालिफाई भइहाल्छ नि।
एक टाइम पाउने
अब त खाइहाल्छ नि यिनीहरूले।
पोहोर पनि कार्ड भेट्यो भाइले।
झक्क पो त्यो
मैले भेटेको थिएँ।
र अब श्रेयांशको लागि एकदमै घातक, एकदमै।
गम्भीर
उडेर दियो यार। 3 नम्बर हेर्नु पर।
म ए हो सिधै खतरा त्यही त तल हेर्दै हुन्छ।
र यो खेल घातक हुनेछ, बार कटाउन सफल।
डिफेन्डर निमा मात्रै थियो होला।
र यो आउट।
अब 6 जना मात्रै खेल्न पाउँछ के
6 versus 7 को खेल। अब निमा भोटेबाट रेड कार्ड, फल गर्न सफल, सिधै उफ्रेर मुखमा रिजन भाइ।
हिजो तिन हाल्यो भने उयो ह्याट्रिक हान्नु कुन छोइन छैन छोइन छोइन।
पेनल्टीसम्म पुऱ्यायो भने ठिक हुन्छ।
थ्रो फेरि पनि फल।
खोइ उयो अल्बर्ट होइन पर्चनलाई हान्ने रे ब्याकेरी
अबको पालोमा थ्रो हान्न श्रेयांश,
छिर्न।
अल्बर्ट लिम्बूबाट थ्रो, फेरि पनि थ्रो हान्न फल।
ओइ झरेर खेल्यो ओइ त्यो रिजन भाइ
अब पनि थ्रो हान्ने तर्खरमा वरुण बोर्डिङका जर्सी नम्बर 7,
रिजन भाइले सुरुमै ब्याक
फेरि पनि थ्रोकै तर्खरमा
मिस झन्डै
राम्रो बचाउन सफल किपर।
दर्शक।
बेस्ट किपर हौ।
चान्स आइरहेको छ यार यता होइन हाल्नु किन
अर्को म्याच त हारिहाल्छ नि त्यसो भए
अबको पालोमा प्रशान्त वरुण,
ए यिनीहरूले थ्रो नै फल गरिरहन्छ।
अर्को म्याच खेल्न पाउँदैन, फाइनल छिर्यो भने पाउँछ। यो जित्यो भने
कति छ टाइम?
रिजन
तर 12 वर्षको हेर्ने नि के 12 वर्षको हेर्ने नि
ए गेमै जितेन के रिजनै
थ्रो हान भन्दा नि हान्नु जान्दैन मलाई।
गेमै नजितेको
फेरि पनि थ्रो हान्ने तर्खरमा
पेनल्टी पो गर्दा लाग्ने, पेनल्टीमा जे पनि हुन्छ।
वरुण बोर्डिङ। अहिलेसम्मको स्कोर 0-0।
यो गेममै हार्ने जस्तो लागिरहेको छ।
किन छु
होइन डाइरेक्ट रेड हो नि, डाइरेक्ट रेड होइन,
हिजोकोले कहाँ हुन्छ त, आजकोले पो हुन्छ त।
त्यहाँ येल्लो कल गर्थ्यो क्या।
तर लागेन है, लाग्नु त लाग्यो।
फेरि पनि थ्रोको तर्खरमा
जुत्ताले।
घुर्ने लागेको
रिजन भाइ
लग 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 खेल्दैन यत्रो ज्यान छ त यिनीहरूले त लु।
दामी सेभ, ल सबैभन्दा राम्रो सेभ, सेभ हान्न सफल किपर।
त यसले त मारेको रहेछ त।
देख किपर त एकदम राम्रो होना सूर्यांशका किपर।
म भन्छ आज त यसलाई कहाँबाट बुझ्छ?
हिजो नि हान्यो सेप।
थ्रो फलो थ्रो फलो।
खतरा चाहिँ भनिदिनु है।
अनि किटु भाइ त
भर्खर थ्रोइनको तर्फमा क्याप्टेन
छिर
गोल र यो गोल हान्न सफल सूर्यांश रेड।
ओइ ल किपरलाई न।
सूर्यांश रेड,
ओइ सु कराएन त कसले।
सूर्यांश रेडबाट एकदमै राम्रो गोल हान्न सफल।
ल।
यहाँबाट होइन त यहाँ माथि
तपाईँको होटलले माथि हल्लाइन्छ त। ए जित मिठो हान्थ्यो लिएर
खतरा गोल हान्दा
लग्दा अर्को पनि गोल।
अब जित।
छिर ए भाइ क्लियर हान्नु त्यस्तो बल।
यो बलै
फेरि पनि यो घातक सूर्यांशको लागि।
क्लियर दीक्षा कि
राम्रो क्लियर प्रज्वल राईबाट। फेरि पनि वरुणको लागि थ्रोइन
चार चार
तर यिनीहरूले अस्तिको जस्तो प्रेसर परेन नि त। राजन सरले कस्तो प्रेसर गेम खेलाइदिएको थियो नि त युनिटहरूलाई।
ओए अनि यहाँ भरको ओए दीक्षकले हान्यो भने गोल प्रचलले 3 अनि राजुले 4 हान्यो।
र राम्रो क्लियर फेरि पनि प्रज्वल राईबाट।
राजुले यी चार हिजो नै हाल, हिजो कुनसँग पऱ्यो?
हो हिजो 2 हान्यो त हिमाबीलाई। हिमाबी
हिमाबीलाई पनि जित्यो।
त्यो एउटा सेप चाहिँ बबाले हो नि।
राजु 2-0।
2-0। 2-1।
अब भने फेरि पनि
एउटा चाहिँ उयो भयो क्या त्यो होइन मेन म्याचमा हो नि त।
पेनाल्टीको गनिँदैन। हाम्रो केटाहरूले जिस्काएको हुन्छ राजुलाई। तिमीहरूले त हो
घातक
हाम्रो टिमको
यो किपरबाट सारा खेल, टाइम वेस्ट।
कति प्रेमित कति राज्यको
रिजन लिम्बू
फल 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 फल। ओइ दीक्षा कान दीक्षा कान
राम्रो अवसर
फर फेरि पनि राम्रो अवसर, फ्री किक सूर्यांशको लागि।
पहिला दियो राजुको भाइलाई चाहिँ के के भन्दै थियो
दीक्षा क्यान दीक्षा क्यान दीक्षा
मान्छे फेरि मान्छे
देब्रेले दीक्षा कान देब्रे
त्यही त नि देब्रे
र यो फेरि पनि घातक हुन
हान्न
तर हान्छ
सक्छ वरुण बोर्डिङलाई।
यो चाहिँ बाउलाई भुँदो रहेछ म त।
ए के दिएको भाइ
त्यसलाई धान बल हाने जस्तो लाग्छ।
दुईजना भाइ ब्याक बसेर प्लेयर हान्न भन्छ यिनीहरू
जर्सी नम्बर 8 वरुणबाट ब्याक सुट।
ल फेरि हान।
फेरि फेरि बडा बडा बडा
अम्मो
आइज आइज क्लियर हान्दै त अब। ए भाइ
एकदमै रोमाञ्चक खेल भइरहेको छ।
सुन्दर
फेरि पनि थ्रोइन वरुण बोर्डिङको लागि।
सुन्दर
अब के हुनेछ? फेरि पनि थ्रोइन वरुण बोर्डिङकै लागि यो गेम।
बिचसम्म
फेरि पनि थ्रोइन वरुण बोर्डिङकै लागि।
ब्याडमिन्टन कस्तो खेल्छ
वरुणले हिजो कुनलाई जित्यो?
वरुणले हिजो
लिभिङस्टन
एलिमिस्टन
फेरि पनि थ्रोइन वरुण बोर्डिङकै लागि।
कति गोल हाल्यो?
एकदमै यो
गे
ओइ आइज आइज
बल
फेरि पनि थ्रो वरुणकै लागि, फेरि पनि थ्रो वरुणकै लागि।
फेरि पनि थ्रो नै वरुणकै लागि।
बङ्गाली छैन आज, बङ्गाली छैन हो निरज, आज बङ्गाली दाइ छैन।
क्याप्टेनबाट एकदमै राम्रो क्लियरेन्स, एकदमै राम्रो दीक्षकबाट अगाडि बढ्दै
आम्मा सचनले
राम्रो सेभ।
फेरि थ्रो सूर्य बोर्डिङको लागि।
भित्रै खेल्नु नभन।
लग लग भाइ, लग न लग, आइज आइज, भेट्छ भेट्छ, थ्रो त थ्रो।
निरज निरज निरज
आफै
निरज म्यान।
ढल्नु त आफै ढलेको, तर के भएको भएको।
एकदमै राम्रो,
आइज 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 दीक्षक, त्यो आफै आफै।
के घातक हुनसक्छ। क्याप्टेनबाट एकदमै राम्रो क्लियरेन्स।
सक्यो अब टाइम सक्यो। चिची दाइले हेरिसक्नु यो।
खुर्सापो
ओए यहाँ बल नखेला न।
पाङमाली पाङमाली अरे माल्टाली आइहाल्छ फेरि।
3 मिनट एडिसनल टाइम भइसकेको छ।
ए फोर्थ अफिसियल त कालीकोटी के अरे काली।
ओइ ए गोल उता गए जस्तो लाग्यो।
ओ केटा नबोल, हामी अहिले गोल हुन्छ। ओइ
नाइस।
र यो एकदमै राम्रो 3 मिनट, अन्तिम 3 मिनट खेल।
ओ यहाँ नखेला ल यहाँ नखेला ल।
आइज आइज आइज
जर्सी नम्बर 1 वरुण एकबाट
आइज आइज सृजन भाइ, छिटो कुद्न तँले भेट्नु क्या बल थियो।
राम्रो क्लियरेन्स,
कुद भनेको आइज आइज।
राम्रो क्लियरेन्स भइरहेको छ। आउट थ्रोइनको लागि
अब सानोमा त्यस्तै हो नि त, म अब सानो त खेल खेल। ओइ अब थिएन बल, बल थिएन।
अफ छ त्यो भाइ। नाइस।
ओइ ल ल त ओइ
फल फल फल
अर्को जित्छ क्या हामीले त।
कार्ड।
फेरि पनि कार्ड पाउन सफल वरुण बोर्डिङका जर्सी नम्बर एकदमै रोमाञ्चक गेम भइरहेको छ।
खतरा गेम हो यो त।
किनभने यो गोल लाग्ने बल थियो नि त, लाग्न सक्थ्यो।
दीक्षक हान्देलो।
यो भाइले अघिदेखि हान्न खोज्दै थियो, अर्को भाइले हान्नै दिएको थिएन।
दुईटा जुडो
र यो दीक्षकबाट राम्रो फ्री किक,
त्यताबाट हाल्दा चाहिँ हान्छ होला। बल रोक न।
फेरि पनि अन्तिम चान्स
हुन्छ कि यहाँ चाहिँ अब हान्छ, यहाँबाट अलिक हाई भएको यहाँबाट ठिक्क जान्छ कि बाह्र भन। ओ ल ओए मिलाइदेऊ
प्रचन।
ओइ फेरि घुमाउनु खोज्यो।
सकिन आँट्यो अब।
टाइम 3 मिनट थप भइसकेको छ र यो अन्तिम 2 मिनटभन्दा कम बाँकी छ।
एक मिनट 3 मिनट भन्दा कम बाँकी छ।
ए सक्यो अरे।
यो पछाडि कसको गेम?
अन्तिम 2 मिनट भन्दा कम बाँकी छ।
त्यो जालपा होला अब, तर सूर्यन पनि खेल्नुपर्छ
रेड टिमले जित्छ क्या यसपालि त।
त्यही त
पिप्ले हो, पिप्ले लास्टमा होला हौ।
फेरि पनि थ्रो इन वरुण बोर्डिङको लागि।
ब्लु टिम भएको भए कति हानिदिन्छ यिनीहरूले क्लिन ल्याउँछ होला।
भोलि एउटा मात्रै होला।
अब भने थ्रो इन सूर्यांश रेडलाई अबट लिम्बूबाट थ्रो
लग लग लग
दीक्षकबाट फेरि पनि थ्रो इन सूर्यांश रेडको लागि।
लगभग अन्तिम थ्रो होला अब।
गोल हान्यो भने हान्यो, हान्नु भने क्लियर हान्यो भने सक्यो।
वरुणले गोल हान्यो भने त 100% जित्छ यो गेम। वरुणले गोल चाहिँ हान्यो भने तर
डाइरेक्ट हान।
राम्रो गेम खेलेर देखाइरहनु भएको छ सूर्यांश रेडबाट।
25 मिनट भयो।
20 मिनटको होला यो गेम हैन, 20को होला अनि 3 थपेको।
5 मिनट थपेको।
ल यो गेम सकिसकेको छ र सूर्यांश रेड विजेता हुन सफल भने अब सेमी फाइनल छिर्न सफल सूर्यांश रेड। सेमी फाइनल खेल्न सफल सूर्यांश रेड वरुण बोर्डिङसँग 1-0 को विजेता लिन सफल सूर्यांश।
यस्तो जितेको बेला भयो।
भने अब यसपछिको खेल
अब अर्को खेल्न पाउँदैन नि मैले।
जालपा मावि भर्सेस
कुन हो? मङ्गलादेवी।
मङ्गलादेवी हुन गइरहेको छ।
मङ्गलादेवीका तयारी छ।
जालपा माविको केही कारणले गर्दा यो गेम थोरै ढिलो हुने जानकारी गराउँछु भने हामी यसपछि लाइभ भेट्नेछौँ। अहिलेको लागि बाई बाई।